मुस्ताङमा विमान दुर्घटना, 21 जनाको शव भेटियो, अझै एक बेपत्ता। अन्तिममा पाइलटले यस्तो भनेका रहेछन्, लाग्यो पत्ता। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँमा ल्याइयो, टिचिङ हस्पिटलमा लगियो। यति समूहको यो 13औं पटक हवाई दुर्घटना भएको खुलासा। 67 वर्ष यता 108वटा हवाई दुर्घटना, लापरवाही गरेको खुलासा। विमान दुर्घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन। खराब मौसमका कारण राइट टर्न गर्नुपर्नेमा जहाजले लेफ्ट टर्न गर्दा दुर्घटना भएको निष्कर्ष। विमान दुर्घटना, एकै परिवारका 7 जनाको मृत्यु भएपछि गाउँ नै बन्यो निकै शोकमग्न। काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्धको जहाजमा पनि समस्या देखिएपछि काठमाडौँमा मच्चियो हैलाखैला, यात्रुहरू भटाभट ओर्लिँदै। काठमाडौँका मेयर बालेन्द्र शाहलाई दबाब दिने कोसिस वडा अध्यक्षले गरेको भन्दै चर्को आलोचना। महानगरको पहिलो बैठकमै मेयरमाथि दबाब सिर्जना गर्ने वडा अध्यक्षहरूको प्रयास। पाँच दलीय सहमतिलाई कार्यान्वयन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुझाव। स्थानीय निर्वाचनमा कमजोरीका बावजुद पनि सफलता मिलेको पाँच दलीय गठबन्धनको निष्कर्ष। काठमाडौँका मेयर बालेन्द्र शाहलाई वडा अध्यक्षको सुझाव, बैठकको प्रक्रिया सिकेर आउनुहोस्। र काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्धको जहाजमा समस्या देखिएपछि काठमाडौँमा फेरि हैलाखैला मच्चियो, यात्रुहरू भटाभट ओर्लिँदै। दुर्घटना भएको विमान 43 वर्ष पुरानो, 11 पटक खरिद बिक्री भइसकेको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाहरूको मध्ये 10 जनाको शव काठमाडौँमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार सामान्य केन्द्रको सामान्य दुर्घटना स्थलबाट 10 जनाको शव आधार शिविरमा ल्याइएको नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको जानकारी प्राप्त भएको छ। शवहरू काठमाडौँ ल्याइसकेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिकल विभागमा पोस्टमार्टमको लागि लगिने बताइएको छ। तारा एयरलाइन्सको विमान दुर्घटनामा विमानमा सवार 22 जना मध्ये हालसम्म 21 जनाको मात्रै शव फेला परेको कम्पनीले जानकारी दिएको छ। सो क्रममा पर्यटन मन्त्री प्रेमबहादुर आले समेत सहभागी रहेका थिए। विमान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 को सानोसुरे भिरबाट 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेपछि दर्शक महानुभावहरू एकजनाको अझै शव नभेटिएको अवस्था रहेको छ। दर्शकबिन, मुस्ताङमा आइतबार भएको विमान दुर्घटनामा 21 जनाको शव फेला परे पनि एकजना भने अहिलेसम्म पनि हराइरहेको अवस्था रहेको छ। दुर्घटनाग्रस्त तारा एयरको 9N-AET जहाज 3 चालक दलका सहित 22 जना सवार रहेका थिए। तारा एयरले सोमबार विज्ञप्ति जारी गरी 21 जनाको शव फेला परेको भए तापनि एकजना हराइरहेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, चालक दलका सदस्य सहित 22 जना यात्रुहरूमध्ये हालसम्म 21 जनाको मात्रै शव फेला परेको दुःखद खबरले हामी अत्यन्तै मर्माहित भएको बताएको छ। प्रतिकूल मौसमका कारण हालसम्म 10 जनाको शव पोस्टमार्टमका लागि काठमाडौँ लगिए पनि 11 जनाको शव भने घटनास्थलमै रहेको तारा एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच यता दुर्घटना भएको विमान 43 वर्ष पुरानो, 11 पटक खरिद बिक्री भइसकेको जानकारी प्राप्त भएको छ। आइतबार पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आइतबार थासाङ गाउँपालिका अन्तर्गत कोबाङ गाउँभन्दा माथि सुनेश्वरीमा दुर्घटना भएको छ। पाइलटको को पाइलट सहित विमान परिचालिका सहित 22 जनाको मृत्यु भएको हो, जसमध्ये 10 जनाको शव हिजो पोखरा हुँदै काठमाडौँ समेत ल्याइएको छ। जहाज मौसमका कारण दुर्घटना भएको प्रारम्भिक निष्कर्ष उडान नागरिक उड्डयन प्राधिकरणले निकालेर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांसदको अन्तर्राष्ट्रिय समितिको हिजोको बैठकमा जानकारी गराएका छन्। मौसमका कारण दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निकालिए पनि उक्त विमान भने 43 वर्ष पुरानो रहेको तथ्य बाहिरिएको छ। इतिहासमा ज्ञाता सुनिल उकलले सङ्कलन गरेको तथ्यका अनुसार उक्त विमान 43 वर्ष पहिले ट्विन टार कम्पनीले एयर वेस्टलाई डेलिभरी गरेको थियो। उक्त विमान 11 पटक खरिद बिक्री भइसकेको पाइएको छ। पछिल्लो पटक तारा एयरले यति एयरलाइन्सबाट अप्रेल 2010मा उक्त विमान खरिद गरेको बताइएको छ। तारा एयरलाइन्स दुर्घटना भइरहेको अवस्थामा उता बुद्ध एयरलाइन्स पनि दर्शक महानुभावहरू निकै ठुलो दुर्घटनाबाट जोगिएको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्धको जहाजमा समस्या देखिएपछि यात्रुहरू ओर्लिएका छन्। सोमबार काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्ध एयरलाइन्सको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार उडान नम्बर 901 को जहाजमा समस्या पहिचान भएपछि यात्रुहरूले ओह्रालिएको हो। जहाज ट्याक्सी वेसम्म पुगेको थियो। समस्या पहिचान भएपछि पार्किङ वेमा फर्किएको छ। स्रोतले भने समस्या के थियो भन्ने खुलेको छैन। वेमा फर्किएपछि जहाजबाट यात्रुहरूलाई भटाभट ओह्रालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई ओडा अध्यक्षले चेतावनी समेत दिएका छन्। दर्शकबिन, बैठकको प्रक्रिया सिकेर आउनुहोस् भन्दै बालेन्द्र शाहलाई चेतावनी दिएका हुन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहलाई ओडा अध्यक्षहरूले बैठकको प्रक्रिया सिकेर आउन सुझाव दिएका छन्। प्रत्यक्ष प्रसारण गरिएको नगरपालिका कार्यपालिकाको बैठकमा ओडा अध्यक्षले यस्तो सुझाव दिएका हुन्। प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले बोर्ड बैठकको निर्णय भन्दै केही निर्णय सुनाएपछि वडा अध्यक्षहरू आक्रोशित भएका थिए। कार्यपालिका बैठक भर्खर बस्दैछ, बोर्डको बैठकले कसरी पारित गर्यो, हामीले टेबल नठोकी कसरी पारित हुन्छ? एक वडा अध्यक्षले भने फोहोर मैलाको व्यवस्थापन कार्यदल गठन गर्ने र त्यसमा पार्टीगत प्रतिनिधि दिन प्रशासकीय अधिकृत पौडेलले भनेपछि उनीहरूले त्यो प्रस्ताव फिर्ता लिन आग्रह गरेका हुन्। त्यसपछि प्रशासकीय अधिकृतले फिर्ता लिएको भनेपछि मेयर शाहले अहिले प्रस्ताव गरिएको र निर्णय भइ नसकेको बताएका हुन्। यही बीचमा वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडले भने मेयर साहेब सांसदीय बैठक प्रणाली लागू गर्नुहोस्, सिक्नुहोस्, त्यो कुरा उनले बताएका छन्। बैठकको प्रक्रिया अध्ययन गर्नुहोस्, कसरी प्रस्ताव आउँछ, कसरी अनुमोदन हुन्छ, बहुमत हुन्छ, त्यसको प्रक्रिया गर्नुहोस्। पार्टीको नाम लिन थाल्नुभयो, बैठक कसरी चलाउने त्यो पनि परामर्श गरेर आउनु पर्यो नि भनेर उनले सुझाव दिएका छन्। त्यसपछि मेयर साहबले थपे, पहिले नै छलफल गर्नुपर्ने कुरा हो, आज पहिलो दिन भएकाले सजिलै कुरा राखिएको छ, सबैले पास नगरी केही पनि निर्णय नगर्ने समेत नहुने समेत उनले समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गर्दा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विन टार विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिएका छन्। सांसदको अन्तर्राष्ट्रिय समितिको हिजो बसेको बैठकमा दुर्घटनाग्रस्त जहाजबारे समितिले जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर जाँदा भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने विश्वास समेत उनले दिलाएका छन्। घटनास्थल जोमसोम विमानस्थलबाट 8 नटिकल माइलको दूरीमा रहेको थियो र अप्ठ्यारो समेत स्थानमा रहेको छ। दर्शकबिन, यसैबीच मुस्ताङको थासाङमा दुर्घटना भएको तारा एयरको विमानमा धनुषाका एकै परिवारका 7 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। मिथिला नगरपालिका 11 लोटा गाउँका एकै परिवारका 7 जना उक्त विमानमा सवार थिए। दुर्घटनामा उनीहरू सबैको मृत्यु भएको छ। पोखरा विमानस्थलबाट जोमसोमका लागि जहाज चढ्नु अघि राजन गोले बुबा, आमा, काका काकी र मामा माइजूको सामूहिक फोटो खिचेर मोबाइलका माध्यमबाट घरमा पठाएका थिए। परिवारका सबै सदस्यहरूको बीचमा उभिएका राजन भने फोटोमा निकै खुसी देखिएका थिए। वृद्ध आमा बुबाका साथै परिवार अन्य ज्येष्ठ नागरिकलाई मुक्तिनाथको दर्शन गराउन लैजाँदै गरेको खुसी राजनमा देखिन्थ्यो। विमान चढ्नु अघि उनले घरमा दिदीहरू शान्ति र कान्तिलाई फोन गरेर अब विमान जोमसोमका लागि उड्यो भनेर जानकारी समेत गराएका थिए। स्थानीय तह निर्वाचनको मतगणना चलिरहँदासम्म राजन गाउँमै थिए। त्यति बेलासम्म उनले मुक्तिनाथ दर्शनका लागि जाने योजना बनाइसकेका थिएनन्, बरु उनी काठमाडौँ जाने योजनामा थिए। काठमाडौँको गोकर्णेश्वरमा लामो समयदेखि बस्दै आएका उनी निर्वाचनका लागि गाउँ आएका थिए। मतगणना सकिएपछि उनी बुबासहित काठमाडौँ फर्किएका थिए। श्रीमती दिपा सुवेदी, 14 वर्षीय छोरी र 10 वर्षका छोरालाई छोडेर राजन आफ्ना बुबा र आमा, काका काकी र मामा माइजूलाई लिएर मुक्तिनाथ दर्शनमा दर्शनको लागि हिँडेका थिए। दिपा भने केही दिन अघि मात्रै पोखराबाट फर्किएको र बच्चाहरू स्कुल जानुपर्ने भएकाले मुक्तिनाथ दर्शनका लागि गएनन्। दर्शक महानुभावहरू, यो निकै कारुणिक दृश्य रहेको छ।